संगतिमा अनुपस्थिति रहन्छ, हैन? संगतिमा धेरैजना आउन मन लाग्दैन, आउँदैनन् पनि। तर चाहिँ अब परिस्थिति त्यस्तै भयो भने त हामीले पनि विचार गर्नुपर्छ। तर चाहिँ प्रार्थना कहिले काहीँ गर भनेर परमेश्वरको वचनमा भनेको छैन। प्रार्थना चाहिँ निरन्तर गरिराख, निरन्तर प्रार्थना गरिराख, कहिले पनि प्रार्थना गर्नलाई नछोड, प्रभुको वचनले भनेको छ। त्यसै कारणले आज हामीले प्रभुको वचनमा हामीले निरन्तर प्रार्थना गर्नलाई सिक्नु अनिवार्य छ। मानिसहरूको प्रार्थना गर्ने सिलसिला घटिरहेको छ। धेरैको जीवनहरूमा आज प्रार्थना गर्नेको सिलसिला यो कोभिड-19 पेन्डामिकको बादमा मान्छेहरूको प्रार्थना गर्नेको सिलसिला परिवारमा आमा, बुवा, छोरा, छोरी, आज त इभन मान्छे क्रिस्चियनले खाना खाँदाखेरि पनि प्रार्थना भुलिसक्यो, प्रार्थना गर्दैन, कप कप खाइहाल्छ। त्यसै कारणले आज मेरो बोलाउनुको शीर्षक छोराछोरीहरू पनि एकदम प्रार्थनाविहीन भइसकेको छ। त्यसै कारण आज मलाई यो बोल्नको मलाई एकदमै प्रेरित भइरहेको छ कि मण्डलीलाई सिका, मण्डलीका मान्छेहरू प्रार्थना गर्न छोडिदिइसकेका छन्, प्रार्थना उनीहरूलाई इम्पोर्टेन्ट छैन। त्यसैले शैतान खुसी भइरहेको छ तपाईँले प्रार्थना नगर्दाखेरि। शैतान एकदम खुसी भइरहेको छ। आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको जीवनमा काम हुन सकिरहेको छैन। कतिजना त थाकिसके। एकजना भाइले भन्नुभयो, मैले त प्रार्थना गरेँ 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 मेरो बिमारी निको भएन, अब त म कसैलाई पनि भन्दिनँ प्रार्थना गर भनेर। थाकिसकेको छ मान्छेहरू। हेर्नुहोस् त, विश्वासीहरू थाकेको महसुस भइरहेको छ प्रार्थना गर्न। त्यसै कारणले आज म तपाईँहरूलाई प्रार्थनाको विषयमा बाइबलले आज्ञा गर्यो, येशू ख्रीष्टले आज्ञा दिनुभएको छ, प्रार्थना गर, निरन्तर प्रार्थना गर, नरुक, चाहे प्रार्थना आओस्। धेरै विश्वासीहरूले सोच्छन् कि प्रार्थना भनेको त माग्ने कुरा हो, माग्ने कुरा, मागेको मागै। प्रार्थना गरेको केवल माग्ने मात्रै होइन। प्रार्थना भनेको त परमेश्वरसँगको सम्बन्ध, परमेश्वरलाई धन्यवाद गर्नेको सम्बन्ध। यो दिमागमा हटाउनुहोस्। प्रार्थना भनेको त हामीले मागे माग्दाखेरि मात्रै जरुरी छ भन्ने हामी सोचिरहेका छौँ। प्रार्थना भनेको केवल माग्ने मात्रै होइन। प्रार्थना भनेको त केवल परमेश्वरसँगको सम्बन्ध। विश्वासीहरूले प्रार्थना गर्नु अनिवार्य छ। त्यसैले परमेश्वरको वचनमा आज भनेको छ कि निरन्तर प्रार्थनामा लागिरह। मण्डलीहरू आज घटिरहेको छ प्रार्थनामा। पहिलेको जमाना, येशू ख्रीष्टको जमानाका मण्डलीहरू लगाम लगाएर निरन्तर प्रार्थना गरिरहन्थे, तर आजका मण्डलीहरूले प्रार्थनालाई महत्त्व दिन छोडिरहेको छ। त्यसै कारणले प्रार्थना हाम्रो जीवनको लागि अति नै महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले प्रार्थना गर्नु अनिवार्य छ। यदि तपाईँ थाक्नु भएको छ, आज कमजोर हुनुभएको छ, यदि तपाईँको शरीरमा आज शरीरमा तपाईँ बलवन्त हुँदै गइरहनु भएको छ तर आत्मामा कमजोर हुनु भइरहेको छ भनेदेखि आजको वचन तपाईँको लागि हो। तपाईँलाई लागिरहेको छ म कमजोर भइरहेको छु, मेरो चाहिँ जीवनमा मलाई आज कमजोर जस्तो लागिरहेको छ, म आत्मामा बढ्न सकिरहेको छैन, मेरो घरमा, मेरो जीवनमा आत्मामा म कमी कमजोर भइरहेको छु भनेदेखि भन्नु तपाईँले यस्तो महसुस गर्नुभएको छ भने नडराउनुहोस्। म तपाईँलाई आज डराउने वचन होइन, त तपाईँलाई आज उत्साह, तपाईँले आज कमजोरीको महसुस गर्न गरिरहनु भएको छ भने आज तपाईँलाई बलवन्त हुनको लागि एउटै मात्रै क्रिस्चियन जीवनमा एउटा मात्रै माध्यम छ, त्यो हो प्रार्थना। नछोड्नुहोस् प्रार्थना। कसैले भनेको थियो थर्मोमिटरले चाहिँ बुखार चेक गरिन्छ होइन? तपाईँ पर थर्मोमिटरले कति तपाईँको शरीरमा कति टेम्परेचर छ, कति टेम्परेचर छ भन्ने कुरा थर्मोमिटर राखेर बुखार भयो भने चेक गर्नुहुन्छ कि नै? चेक गरिन्छ नि, कति बुखार छ भन्ने कुरा त्यसले थर्मोमिटरले देखाउँछ। भनेपछि तपाईँको जीवनमा आत्मामा कति बढिरहनु भएको छ भन्ने कुरा प्रार्थनाले देखाउँछ। प्रार्थना कति गर्दै हुनुहुन्छ भन्ने कुरा अब तपाईँले थर्मोमिटरले त तापक्रम नाप्नु हो, तपाईँको शरीरमा बुखार कति भइरहेको छ, बढ्दैछ भन्ने कुरा। तर चाहिँ तपाईँको प्रार्थनाले तपाईँ विश्वासमा आत्मामा कति बढ्दै हुनुहुन्छ भन्ने कुरा त्यसले नाप्दछ। यदि प्रार्थनाको जीवन कम भइरहेको छ, एकदम घटिरहेको छ, एकदम दुःख भइरहेको छ, अब हामी प्रार्थना गर्न गाह्रो भइरहेको छ भनेपछि आत्मामा हामी घटिरहेका छौँ। त्यसै कारणले प्रभुको वचनले भनेको छ, निरन्तर प्रार्थनामा बनिरह, प्रार्थनामा बनिरह। जुनै पनि परिस्थितिमा किन नआओस्, हरेक हालतमा हामी परमेश्वरसँग प्रार्थना गरिरहनु पर्दछ। परमेश्वरको वचनले यही कुरा सिकाइरहेको छ। धेरैजनाको इन्ट्रेस्ट, रुचि चाहिँ कम भइरहेको छ प्रार्थनामा। आत्मामा मलाई यो कुरा महसुस भयो, आत्मामा धेरैजनाहरू इन्ट्रेस्ट लस भयो। कतिजनाको त दुःख विपत्ति आएर काम पऱ्यो प्रार्थना गर्छु, काम पनि मिल्दैन, प्रार्थना गर्छ बिमारी पनि निको हुन्न, प्रार्थना गर्छ झन् झगडा गरिरहन्छ परिवारमा, प्रार्थना गर्छ झन् अशान्ति आइरहेको छ। त्यसै कारणले प्रार्थना गर्न छोडिदिइसक्यो धेरैजनाले। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो प्रार्थना तपाईँलाई रुचि हुँदाखेरि, मन पर्दाखेरि गर्ने, मन पर्दाखेरि नगर्ने, त्यस्तो होइन। प्रार्थना क्रिस्चियन जीवनमा प्रार्थनाको जीवन छैन भने त्यो व्यक्ति त्यो प्रार्थना गर्न त्यसको जीवनमा रोकियो भने त्यसलाई रिस मात्रै उठिरहन्छ। याद राख्नु, त्यसलाई रिस मात्रै उठिरहन्छ। त्यसको जीवनमा मुहारमा कहिल्यै फ्रेसनेस हुँदैन, चम्किलो मुहार हुँदै हुन्न। किन भन्दा त्यो अब आत्मामा कमी भइरहेको। मैले when you stop praying, जब प्रार्थना तिम्रो हाम्रो जीवनमा रोकिन्छ, छोडिन्छ, तपाईँको भित्र चाहिँ शैतानले अब राज्य गर्न, शरीरमा तपाईँ बलियो हुँदै जानुभएको होला, तर आत्मामा तपाईँ चाहिँ कहीँ न कहीँ खाली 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 हुँदै जानुभएको हुन्छ। त्यसै कारणले मैले मागिरहेँ, प्रार्थना भनेको माग्ने मात्रै होइन, प्रार्थना भनेको प्रभुसँगको सम्बन्ध, प्रभुसँगको मेलमिलाप। हरेक विश्वासीमा आमा दाजुभाइ दिदीबहिनीहरू छोराछोरीले आज प्रार्थना गर्न छोडिदिइसकेको छ। खाना खाँदाखेरि पनि, अनि चाहिँ अब त कोही जानु पर्दाखेरि पनि विश्वासीहरू आफ्नो मर्जीले चलिरहेको छ, आफ्नो मर्जीले चल्छ, अनि त्यसपछि समस्या भइरहेको छ। प्रार्थना गर्न सिकौँ हर दिन, हर समय, हर समय, हर क्षणमा, परिस्थिति जस्तो भए पनि प्रार्थना गर्नुहोस्। छोराछोरीलाई भन्नुहोस् प्रार्थना गर, खाना खाँदाखेरिको लागि, पानी पिउँदाको लागि, हिँड्दाखेरिको लागि, कोही कुरा काम गर्नको लागि। आमा बुवाहरू, तपाईँ कतिजना जवानहरू हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, सिकाउनु अनिवार्य छ। हामीले छोडिदिइसकेका छौँ। आज हामी खुदै गर्दैनौँ, अब छोराछोरीलाई के सिकाउने है? त्यसैले त्यो जीवन भएन भने प्रार्थना गर्न जब हामीले रोक्छौँ, हाम्रो जीवनबाट अँध्यारो शक्ति मात्रै बढ्छ, उज्यालो होइन। हाम्रो शरीर अँध्यारो हुन्छ। हाम्रो जीवनमा प्रार्थना भनेको केवल हामीले माग्ने कुरा होइन, प्रार्थना भनेको प्रभुलाई धन्यवाद दिने कुरा हो। हर समयमा प्रभुसँगको सङ्गति हो। त्यसैले आफ्नो जीवनमा प्रार्थना नछोड्नुहोस्, निरन्तर प्रार्थनामा बनिरहनुहोस्। धेरैजना पाएको आज शरीर बढिरहेको छ। त्यसैले येशू ख्रीष्टले के भन्नुभयो? जाग्दै रह, होसियार हौ, जाग रह, प्रार्थना गर्दै राख निरन्तर। प्रभुको वचनमा लेखेको छ। मत्तीको किताब त्यसको 26 अध्यायको 40-41 आयतमा हामीले पाउँछौँ कि प्रार्थनामा नित्य लागिराख। किन भन्दा हाम्रो आत्मा त इच्छा गरिरहेको छ, तर शरीर दुर्बल भइरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, आज शरीर दुर्बल भइरहेको छ। हामी यो शरीरको यो समय आएको छ कि हामी चिन्ता मात्रै गर्न खोजिरहेका छौँ। हाम्रो शरीरमा चिन्ता मात्रै भइरहेको छ। अब यो बिमारी आयो, अब हाम्रो काम कहाँ हुने हो, हाम्रो परिवार कसरी गर्ने हो, चलाउने हो, के कुरा खाने हो, कहाँ जाने हो, के हो गर्ने, एकदमै चिन्ता। अब हाम्रो बिजनेस कस्तो चल्ने हो, चल्ने हो कि चल्ने होइन, यो एकदमै समस्याले हाम्रो शिर खाएको छ। त्यसै कुरामा सोचिरहेका छौँ, सोचिरहेका छौँ, तर प्रार्थना चाहिँ हामी गरेका छैनौँ। त्यसै कुराले हामीलाई दुःख दिइरहेको छ। तर त्यो सोच्ने होइन, हाम्रो जीवनमा प्रार्थना गर्ने हो। आमेन। प्रार्थनामा लागिरहने हो। त्यसैले परमेश्वरको वचनले हामीलाई भनेको छ, निरन्तर प्रार्थनामा लागिरह। आज लास्ट सन्डेमा हाम्रो जुनियर पास्टरबाट एउटा विधवाको कहानी सुन्यौँ। विधवाको कहानी सुन्यौँ नि, होइन? सुन्यौँ कि सुनेन तपाईँले? कतिजनालाई याद छ लास्ट सन्डेको प्रचार? धेरै कम छ, कम छ। विधवाको कहानी भन्नुभयो उहाँले। त्यो विधवाको कहानीमा त्यो विधवाको तेल चाहिँ खतम भएको होइन। तेल खतम भएको र? ल भन्नुहोस् त, तपाईँले त्यो कहानी सुन्नुभयो नि। जब विधवाले चाहिँ अब त्यो आफ्ना प्रभुको दाससँग बातचित गरिरहेको थिए, प्रभुको दासले भन्नुभयो कि तैँले चाहिँ तेल आफ्नो बर्तनमा, भाँडोमा तेल राख भनेर भने नि, होइन? अनि त्यसपछि छोराहरूलाई पठाई भाँडाहरू लिनको लागि, ती भाँडाहरू त लिएर आई, छोराहरूले भाँडा लिएर आए। त्यति बेला चाहिँ तेल चाहिँ रोकिएको होइन, तेल रोकिएको र भाँडा खतम भएको, त्यहाँ त्यो भाँडा चाहिँ खाली नभएको, भाँडा खतम भएको, तेल चाहिँ रोकिएन। तेल तब रोकियो जब चाहिँ भाँडै भरेको छ, सबै भाँडाहरू चाहिँ भरिए तब मात्रै तेल रोकियो। आज धेरैजनाको चाहिँ जिन्दगीमा चाहिँ तेल चाहिँ आज चाहिँ रोकिसकेको छ, तेल रोकिएको छ आउनलाई। किन भन्दा आज भरिएको छ, अब भाँडाहरू कुनै छैन, त्यसैले तेल रोकिएको छ। प्रार्थना गर्न मन लाग्दैन, अब चाहिँ मण्डली आउन मन लाग्दैन, सङ्गति आउन मन लाग्दैन। किन भन्दाखेरि त्यसको जीवनमा चाहिँ त्यो तेल, प्रार्थना तेल चाहिँ अब रोकिसकेको छ। त्यसै कारणले म तपाईँलाई आज बताउन चाहन्छु, हाम्रो जीवनमा निरन्तर हाम्रो भाँडा चाहिँ यो शरीर, भाँडो भनेको चाहिँ लिएर चाहिँ कटौरा त्यो भाँडो होइन, यो शरीर चाहिँ परमेश्वरको मन्दिर, यसलाई चाहिँ इस्तेमाल गर्नु, यसलाई चाहिँ हमेसा प्रभुको उपस्थितिमा खाली, प्रभुको उपस्थितिमा भर्नु। खँदिला कुराहरू हामी जान्न चाहन्छौँ, प्रभुका रहस्यका कुराहरू हामीले थाहा पाउन चाहन्छौँ भने प्रार्थना नगरिकन त्यत्तिकै आउँदैन। परमेश्वरले तपाईँलाई रहस्यका कुरा बताउन चाहनुहुन्छ। यर्मियाको किताब 33:3 लेखेको छ, अनि जसले मलाई पुकार्ने हुनेछ मैले तिनीहरूको पुकार सुन्नेछु र तिनीहरूलाई रहस्यका कुराहरू बताउनेछु, प्रभुले भन्नुभएको छ। त्यसैले परमेश्वरले तपाईँलाई रहस्यका कुराहरू बताउन चाहनुहुन्छ, तर हामीले चाहिँ सुन्न प्रकट गर्न चाहनुहुन्छ। हामी त्यो कुरामा आज हामी अशान्ति भइरहेका छौँ। हामीलाई त्यो कुरा, हामी त्यो कुरा सुन्न चाहँदैनौँ। त्यसै कारणले परमेश्वरले आज भन्नुभएको छ, मन पर्यो प्रार्थना गर्यो। ए तपाईँले भन्नुहोस् त, तपाईँले एउटा कुरा भन्नुहोस् त, कतिजनालाई ऐना हेर्न मन लाग्छ? ऐना सबैले ऐना हेर्नुहुन्न? हेर्नुहुन्छ नि ऐना। आज कतिजनाले हेरेर आउनुभयो, चिठीको पर आउनुभएको छ, राम्रो दिदीबहिनीहरू पनि भाइहरू पनि होइन। ऐना तपाईँलाई कसैले भन्नुपर्छ, ए तिमी त काली छौ, तिमी त गोरी छौ, ऐना हेर न भनेर भन्नुपर्छ र? भन्दैन, पर्दैन नि होइन। ऐना त तपाईँ आफै हेर्नुहुन्छ, चर्चमा आउनुभन्दा पहिल्यै सिँगारेर आउनुहुन्छ होइन, चर्चमा आउनुभन्दा पहिल्यै हेरेर आउनुहुन्छ। कसैले भन्नु त्यो बानी परिसक्यो तपाईँलाई। ऐना हेर्नलाई आज कसैले भन्नुपर्छ र? पर्दैन नि, पर्छ र? पर्दैन नि। हामी आफै यसो हेर्दाखेरि पनि हेरेर आइहाल्छ नि, कहीँ पनि ऐना देख्यो भने यसो आफूलाई हेरिहाल्छ हर समय होइन। त्यो बानी परिसकेको छ हामीलाई ऐना हेर्नको लागि। हाम्रो क्रिस्चियन जीवनमा आज हाम्रो प्रार्थनाको बानी छैन, कम भइसक्यो त्यो प्रार्थनाको बानी। घरमा बच्चाहरू यत्र तत्र छन्, यहाँ खाना बनाउन लागिरहेको, प्रार्थना गर्न लागिरहेको छ, बच्चाहरू उता घुट्टाहरू गरिरहेको छ, मोबाइल खेलाइरहेको छ, यता गरिरहेको छ, प्रार्थनाको जीवन अस्तव्यस्त भइरहेको छ। दाजुभाइ दिदीबहिनी, यस्तो हुनुहुन्न, यसले शैतानले मौका पाइरहेको छ। त्यसै कारणले एकजना विधवाको कहानी पनि अर्को बताएको छ। एकजना विधवा चाहिँ निरन्तर प्रार्थना गरिरहने विधवाले भनेको छ, लुकाको किताब 18 अध्यायमा एउटा न्यायाधीशको पासमा जान्छन्। अनि न्यायाधीशको पासमा गएर उनी निरन्तर त्यसलाई घचघचाइरहन्छन्, मेरो न्याय गर्दे, मेरो न्याय गर्दे भनेर चाहिँ त्यसलाई भनिरहन्छन् हर समय गएर। अनि त्यो न्यायाधीशले न परमेश्वरको डर मान्छ, कसैको पनि भय मान्दैन। त्यो न्यायाधीशले एकदम रुठो, मनमा कठोर भएको व्यक्ति, कसैको कुरा नसुन्ने व्यक्ति। लुकाको 18 अध्यायको 1 देखि 7-8 सम्म पढ्नुभयो भने पाउनुहुन्छ। त्यो व्यक्ति, त्यो स्त्रीले निरन्तर गइरहे, गएर भने मेरो न्याय गरिदिनु। अनि एक दिन त त्यो न्यायाधीशलाई एकदमै के भयो भन्दाखेरि एकदमै दया आयो भनौँ, अब के गरौँ, यसलाई मैले न्याय गर्दिनँ भने बार बार आएर यो मेरो नाक काट्नेछ, यसले बार बार आएर मलाई डिस्टर्ब गर्नेछ भनेर चाहिँ उसले चाहिँ न्यायाधीशले त्यसको न्याय गरिदिन्छ। आमेन। हाम्रो जीवनमा पनि यदि हामीलाई आज यो कुरा मिलेन, वो कुरा मिलेन भनेर हामी छोडिदियौँ भनेदेखि हाम्रो प्रार्थनाको जीवनबाट आज भोलि गर्दै हामी चाहिँ हाम्रो जीवन चाहिँ अस्तव्यस्त हुन्छ। त्यसैले प्रार्थनाको जीवन हाम्रो जीवनमा राख्नु अनिवार्य छ। प्रार्थनाको जीवन विश्वासी जीवनमा हरेक कामहरूको लागि, हरेक दुःख आउँदा, परेशानी आउँदा, चिन्ता आउँदा, फिक्र आउँदा प्रार्थना गर्नुहोस्। यदि आमा बुवा पनि त्यो ध्यान छैन भने छोराछोरीले त भन्नुहोस् प्रार्थना गरौँ। कतिजना प्रार्थना गरेको त्यो महत्त्व बुझ्नुहोस्, किन येशूको यो आज्ञा हो। तपाईँले मलाई बताउनुहोस्, बाइबलमा त्यो प्रार्थना नगरिकन भविष्यवक्ता बनेको, बाइबलमा प्रार्थना नगरिकन प्रभुको दास बनेको कोही छैन। सबैले प्रार्थना गरेका छन्। येशू ख्रीष्टले स्वयं निरन्तर प्रार्थना गरिरहनु भयो यो संसारमा आउँदा।
अनि प्रेरितहरूले पनि स्वयं प्रार्थना गरिरहेका छन्, अनि त्यति बेलाका कलिसियाहरूले पनि प्रार्थना गरिरहेका छन्। त तपाईँ र मैले आज प्रार्थना नगरिकन हामी त्यत्तिकै आत्मामा बढ्न सक्छौँ? त्यो माथिबाट त ईश्वरको शक्ति आउँदैन। त्यसैले जबसम्म तपाईँ प्रार्थना गर्नुहुन्न तबसम्म तपाईँको आत्मामा बढौती हुँदैन, तपाईँलाई आत्मामा कुनै पनि वृद्धि विकास हुँदैन। म एउटा कुरा बताउन चाहन्छु, बिलिभरहरूको, विश्वासीहरूको अक्सिजन लाइफ लाइन भनेको प्रार्थनै हो। विश्वासीहरूको अक्सिजन लाइफ लाइन भनेको प्रार्थना हो। तपाईँले आज कति संसारमा अक्सिजन नपाएर मरिरह्यो नि, विश्वासीहरूको एउटा अक्सिजन आज चाहिँ आत्मामा तपाईँ चाहिँ बाँच्न जीवित जिउन चाहनुहुन्छ भने तपाईँलाई प्रार्थना चाहियो। प्रार्थना बिना चाहिँ यहाँ अक्सिजन मिल्दैन। त्यसैले हाम्रो विश्वासीहरूको यदि प्रार्थना छैन भने त्यसको अक्सिजन आत्मामा चाहिँ त्यो चाहिँ दुखी भइरहेको छ। त्यसैले तपाईँ र मलाई भन्नु, चाहे आओस् या नआओस्, प्रार्थना गरिरहनु पर्दछ। हाम्रो विश्वासीहरूको एउटा अक्सिजन आउने स्रोत भनेको हाम्रो प्रार्थना हो। हामी प्रार्थना गरिरहेका छैनौँ। आपत्ति आयो, विपत्ति आयो, धेरैजना त हजुर प्रार्थना गर्न आउँछु भने नि प्रार्थना उनीहरूलाई चाहिँदैन। यस्तो पनि भइरहेको छ विश्वासीहरू। यो एकदम दुःखको कुरा हो। आत्मामा कति डाउन भइरहनु भएको छ। कसैले भने तपाईँको लागि प्रार्थना गरिदिन्छु भने पनि तपाईँलाई वास्ता छैन भनेपछि हामीहरू कहाँ कुन लेभल जिइरहेका छौँ? विश्वासी कुन स्तरमा छौँ हामीहरू आज? हामी प्रार्थना भनेको केवल चाहिँ बिमारी हुँदाखेरि मात्रै होइन। मैले तपाईँलाई पहिले बताएँ, प्रार्थना भनेको प्रभुको सम्बन्ध हो। हरेक उठ्दा, बस्दा, सुत्दा, चल्दा फिर्दा निरन्तर, कोलोसीको किताबले भनेको छ निरन्तर, 4 अध्यायको 2 निरन्तर प्रार्थनामा लागिरह, निरन्तर प्रार्थनामा लागिरह। ओहो, म बिमारी भएँ बल्ल प्रार्थना गर्ने, म आज सबै ठिकै छ, मेरो छोरा ठिकै छ, मेरो घर ठिकै छ, मेरो आमाहरू ठिकै छ, सबै बाउ आमा सबै ठिकै छ, प्रार्थना जरुरी छैन। त्यो गलत हो। त्यो गलत फन्दामा नपरौँ हामीहरू। त्यसैले हामी निरन्तर प्रार्थना गर्ने कुराहरूमा लागिरहौँ। कोलोसीको किताबले 4:2 भनेको सतर्क भएर धन्यवादसित स्थिर भई प्रार्थनामा लागिरह। विश्वासीहरूलाई प्रार्थनामा लाग्नेको जरुरी छ। कष्ट आउँदा पनि, दुःख आउँदा पनि, विपत्ति आउँदा पनि, खुसी हुँदा पनि, आनन्दित हुँदा पनि तपाईँ र मेरो भनेको एउटै हतियार छ, प्रार्थनामा निरन्तर बनिरहने। आमेन। अरू केही छैन। प्रार्थनामा चाहे जान्नुहोस् चाहे नजान्नुहोस्, चाहे अनपढ हुनुहोस्, चाहे धनी हुनुहोस्, चाहे पढे लेखे हुनुहोस्, सबैलाई चाहिँ हामीलाई प्रार्थना गर्नु अनिवार्य छ। यदि प्रार्थना गर्न जुन दिन हाम्रो जीवनमा घटी हुँदै गइरहेको छ, छोडिदिउँ हामीहरूले, हामी शैतानको फाँदमा पर्न सुरु गर्छौँ। शैतानले हामीलाई प्रार्थना गर्न दिँदैन, हाम्रो जीवनलाई पापतिर नरकतिर धकलिरहेको छ। किन भन्दा हाम्रो प्रार्थना छैन। त्यसै कारणले हामीले मनुष्यले हार मान्नुहुन्न, प्रार्थना गरिरहनु, विश्वासीले हार मान्नुहुन्न। हर समयमा बिमारी हुनुहुन्छ, उठेर प्रार्थना गर्ने। कोही मान्छे बिमारी परेको परै गर्छ, प्रार्थना पो गर्छु भन्छ, के गर्छ? अहिले म एउटा बिहानको सङ्गतिमा एकजना बहिनी भन्छ, मलाई एक हप्तादेखि शरीरभरि खटिरा भइरहेको छ, प्रार्थना गरेँ प्रार्थना गरेँ हुँदै हुन्न, के के यस्तो यो प्रभुले सुन्नु भएन कि के हो भनेर एकदम निराश भइरहेको, चिन्ता परिरहेको। हेर्नुहोस् त, तिमीले प्रार्थना भनेको के सम्झिन्छ त? प्रार्थना भनेको त माग्नु नि, निको हुनु, निको भएन भने के को प्रार्थना गर्ने? यस्तो गलत विचार कोही विश्वासीको जीवनमा छ। त्यसैले हामीले आज म तपाईँलाई यही कुरा सिकाउन चाहन्छु, प्रार्थना भनेको केवल माग्ने मात्रै होइन, प्रार्थना भनेको प्रभुसँग बिन्ती गरेर। तपाईँ चर्चबाट निस्किनुहुन्छ प्रार्थना, तब उठ्नुहुन्छ प्रार्थना, जब सुत्नुहुन्छ प्रार्थना। के छ यस्तो जीवन? तपाईँले यसैले मैले सोधेँ, कस्तो छ तपाईँको प्रार्थनाको जीवन विश्वासीमा? थाक्न त सबै थाक्छ, शरीर त हाम्रो यो एकदमै दुर्बल छ, तर आत्मा भोका प्यास भइरहेको छ। तपाईँले आत्मालाई कति खिलाइरहनु भएको छ? कोही यहाँ 14 घन्टा काम गर्ने हुन्छ, कोही 15 घन्टा काम गर्ने हुनुहुन्छ, कोही नाइट ड्युटी गर्ने हुनुहुन्छ, तर प्रार्थनाको जीवन दिनदिन कमी भयो। शैतानले तपाईँको जीवनलाई अस्तव्यस्त बनाइरहेको छ। दाजुभाइ दिदीबहिनी, जस्तो सुकै हालत होस्, जति तपाईँ गर्नुहोस्। त्यसैले हाम्रो युद्ध भनेको शरीर र रगतको युद्ध होइन। हाम्रो युद्ध भनेका ती शत्रुहरू हुन्। ती शत्रुहरू यो संसारमा शत्रु छ, यो किल्ला भत्काउनु पर्छ।
यो हाम्रो दिमागमा धेरै किल्ला परिरहेको छ। परमेश्वरको वचनमा इफिसियनको किताब 6 अध्यायको 12 आयतमा लेखेको छ, हाम्रो युद्ध भनेको शरीर र रगतको युद्ध होइन। हाम्रो युद्ध भनेको यो संसारका हाकिमहरू, यो संसारका शासकहरू, यो शत्रुहरू, यो संसारका ईश्वरका ती दुश्मनहरू, स्वर्गमा रहने स्वर्गदूतहरूका दुष्ट स्वर्गदूतहरू, यिनीहरूको विरुद्धमा युद्ध हो, लडाइँ हो। तपाईँले सक्नु होला मैले आज चाहिँ धेरै पैसा कमाएँ भने म चाहिँ मेरो प्रार्थना जीवन राम्रो हुन्छ होला, होइन? त्यस्तो छैन। त्यसैले हाम्रो युद्ध भनेको आत्मिक युद्ध हो। यो आत्मिक युद्धलाई लड्नको लागि तपाईँको प्रेयर वेपन, यही प्रार्थनाको एउटा हतियार मजबुत भएन भने हाम्रो जिन्दगी अस्तव्यस्त हुन्छ। त्यसैले कभर गरेको छ। यो संसारमा शक्ति छ, प्रभुको वचनमै लेखेको छ नि, अन्धकारको शक्ति छ। अन्धकारको शक्तिले तपाईँलाई ज्योतिमा हिँड्न मुस्किल बनाइरहेको छ। यसलाई हराउनको लागि तपाईँ आफ्नो बलबुताले हुँदैन, यो कहीँ प्रार्थनाको हतियारले हुन्छ। आमेन। त्यसै कारणले बिली ग्राहम भन्ने ठुलो प्रभुको दासले के भन्नुभयो, मैले उहाँको सन्देश किताबमा पढेको थिएँ। बिली ग्राहमले के भन्नुभयो भन्दाखेरि, जुन व्यक्ति हतियारले सुसज्जित भएर खडा भएको छ, त्योभन्दा पनि जो व्यक्ति प्रार्थना गर्छ त्योभन्दा शक्तिशाली हो भनेर भन्नुभयो। आमेन। हतियारले भरिएको व्यक्तिभन्दा पनि प्रार्थना गर्ने व्यक्ति चाहिँ सुसज्जित, प्रार्थना गर्ने व्यक्ति चाहिँ शक्तिशाली हो भनेर भनिएको छ। त्यसैले हाम्रो जीवनमा प्रार्थना, निरन्तर प्रार्थना गरिरहनु अनिवार्य छ, गरिरहनु अनिवार्य छ, नछोड्नुहोस्। प्रार्थना भनेको केवल माग्ने मात्रै होइन, मलाई यो चाहियो, मलाई ऊ चाहियो भनेर मैले बार बार यही दोहोऱ्याइरहेको छु। किनभने विश्वासीहरूको यही मनमा भयो, म बिमारी भयो भने बल्ल प्रार्थना गर्ने, नै भने नगर्ने, त्यस्तो होइन। एउटा आत्मिक वृद्धि हुने विश्वासीको जीवन चाहिँ निरन्तर प्रार्थना, निरन्तर प्रार्थनामा बनिरहन्छ। त्यसैले लुकाको किताब त्यसको 26, यदि तपाईँ लुकाको किताब 21 को 36 आयत लेखेको छ, तर तपाईँ आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। आमेन। प्रार्थना गर्दै जागा। Book of Luke chapter 21 verse 36 मा परमेश्वरको वचनले लेखेको छ, हामी निरन्तर प्रार्थनामा जागा रहन अनिवार्य छ। जागा रहनु भनेको रातभरि जाग्नु भनेको होइन, तर आत्मामा जागा रहिरहनु, आत्मामा चाहिँ प्रार्थनाको बनिरहनु तपाईँ र हामीलाई अति अनिवार्य छ। त्यसैले आज तपाईँ र मलाई प्रभुको वचनले भनेको छ, प्रार्थनामा जागा रहन, प्रार्थनामा बनिरहनको लागि भनिरहेको छ। अनि मत्तीको किताब त्यसको मैले त पहिले पनि भने 26 को 41मा प्रभुको वचनले, जेर्मियाको किताब पनि मैले भने, अनि इफिसियनको किताब 6 अध्यायको 18 आयतमा पनि, इफिसियन 6 अध्यायको 18 आयतमा भनेको छ, यस उद्देश्यले लगनशील र सतर्क भएर सबैको लागि प्रार्थना गर। प्रभुको वचनमा भनेको छ, निरन्तर प्रार्थना गरिरह। तपाईँले बुझ्नुहोस् या नबुझ्नुहोस्, जस्तो सुकै भए पनि आफ्नो मनबाट हमेसा तपाईँ प्रार्थना गरिरहनुपर्छ। त्यसैले मन पर्दा गर्ने, मन पर्दा नगर्ने भनेको एउटा चोइस जस्तो भयो, तर त्यो चोइस होइन। परमेश्वरले हामीलाई चाहिँ कमिटमेन्ट, हामी एउटा चाहिँ हामीले गर्नै पर्छ भन्ने कुरा अनिवार्य हुनुपर्दछ। यदि हाम्रो जीवनमा अनिवार्य भएन भनेदेखि हाम्रो जीवन चाहिँ शारीरिक बन्दछ। शारीरिक मान्छेको शरीर त नाशवान भइहाल्छ। त्यसैले हामीलाई प्रभुले आज यो सिकाउनु भएको छ कि निरन्तर हामी प्रार्थनामा लागिरहनु। किन भन्दा आज धेरै विश्वासीहरूलाई शैतानले चाहिँ अनि भगाइरहेको छ, शैतानले भगाइरहेको छ। रातिमा अनेक प्रकारको सपना आइरहेको छ, उनीहरूको जीवन अस्तव्यस्त भइरहेको छ। यदि तपाईँ निरन्तर प्रार्थना गरिरहनुहुन्छ भनेदेखि शैतान तपाईँबाट चार कोस भाग्नेछ। आमेन। परमेश्वरको वचनमा लेखेको छ, त्यो व्यवस्थाको किताब त्यसको 28 को 7 लेख्नु भने, तपाईँ तिम्रा दुश्मनहरू शैतान एउटा बाटो भएर आउनेछ, तर त्यो सात बाटो भएर त्यो भाग्नेछ। प्रभुले यस्तो विजय तपाईँहरूको जीवनमा दिनुहुनेछ। आमेन। त्यसैले हामीले प्रार्थना गर्न नछोडौँ। प्रभुको वचनमा भजन संहिता 56 को 9 आयतमा पनि यदि हामी पढ्यौँ भने त्यहाँ पनि पाउँछौँ कि परमेश्वरले हामीलाई चाहिँ शत्रुहरू भगाउने हतियार, शत्रुहरू पनि तपाईँलाई देखेर भाग्नेछन् तपाईँको जीवनबाट। आज यो पनि शत्रु भइरहेको छ, ऊ पनि शत्रु भइरहेको छ, मित्र पनि शत्रु भइरहेको छ। किन भन्दा आफ्नै प्रार्थना जीवन छैन। हामी सबैलाई खराब देखिरहेको छ। जतिजना यहाँ बसेको छ एकअर्कालाई खराब देखिरहेको छ। यो पनि खराब छ, वो पनि खराब छ, वो पनि खराब छ। किन भन्दा सबै दुश्मन भइरहेको छ। किन भन्दा हाम्रो जीवन प्रार्थनाको जीवन भएको छैन। त्यसै कारणले म आज तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो जीवनमा प्रार्थनाको जीवन घटी भयो भने, हाम्रो निरन्तर हामी प्रार्थनामा लागेनौँ भने हाम्रो जीवन कहिले पनि शक्तिशाली बन्न सक्दैन। हामी कहिले पनि शक्तिशाली बन्न सक्दैनौँ। तपाईँले मागेका कुराहरू कहिले पनि पाउन सक्नुहुन्न। तपाईँ कहिले पनि मसीह जिन्दगीबाट सन्तुष्टि हुनुहुन्न। धेरैजना आज मसीह जिन्दगीबाट असन्तुष्टि छन्। किन असन्तुष्टि छन्? उनको प्रार्थनाको जीवन छैन। त्यसै कारणले असन्तुष्टि लागिरहेको छ। असन्तुष्टि भने खुसी छैनन्। जसको प्रार्थनाको जीवन निरन्तर प्रभुप्रति भरोसा भएर प्रार्थना गर्छ, ऊ प्रभुमा हरेक समय हरेक फल्दै फुल्दै उन्नतितिर अगाडि बढिरहेको छ। आमेन। यदि तपाईँ चाहनुहुन्छ कि मेरो जीवन आत्माकोमा बढेको, मेरो परिवारमा मेलमिलाप भएको, मेरा दाजुभाइ दिदीबहिनीहरूसँग मेलमिलाप भएको, सबै मेरो पडोसीहरू सबै मान्छेहरूसँग मेलमिलाप भएको भने प्रार्थनाको जीवन सुरु गर्नुहोस्। आज प्रभुको आवाज सुनाइदिँदा यहीँ परमेश्वरको वचन त सुनेर जान्छौँ, बाहिर जाँदा हामी भुलेर जान्छौँ। हाम्रो आफ्नै प्रार्थनाको जीवन छैन। हामी रोकी रोकी कहिले हुँदा कहिले चाहिँदा हामी मनपरी गरिरहेका छौँ, होइन? त्यसैले हाम्रो मसीह जीवन पनि अस्तव्यस्त भएर, हाम्रा छोराछोरीहरू पनि अस्तव्यस्त भइरहेका छन्। आज कता कता फँसिरहेका छन्। यो के हो? प्रार्थनाको जीवन नभएको कारणले। यदि तपाईँले जाँच्नुहोस् आफैलाई, म ख्रीष्टमा आएको यति दिन भयो, मेरो प्रार्थनाको जीवन कस्तो छ? आफूलाई जाँच गर्नु, मेरो प्रार्थनाको जीवन कस्तो छ प्रभुमा आफूलाई जाँच गर्नु अनिवार्य छ। यदि तपाईँ आफै कमजोर परिरहनु भएको छ भनेदेखि हाम्रो जीवनमा अरू कुनै उपाय छैन। मसीहमा हामी लड्नको लागि, शैतानबाट लड्नको लागि कुनै हतियार छैन। केवल एउटा विश्वासीको हतियार प्रार्थनाको जीवन हो, प्रार्थनाको जीवन हो। त्यसैले आफ्नो जीवनलाई प्रार्थना। म तपाईँलाई बताउन चाहन्छु, जब म बाइबल कलेजमा गएँ, बाइबल कलेजमा जाँदाखेरि एकदम अनपढ जस्तै म चाहिँ त्यहाँ कलेजमा कसैले पनि मलाई वास्ता गर्दैन थियो, कसैले पनि कुनै कुरा पनि वास्ता हुँदैन थियो। तर चाहिँ प्रार्थनाको जीवन शैलीले कारणले गर्दा आजसम्म प्रभुले यहाँसम्म खडा गरिरहनु भएको छ। प्रभुलाई महिमा, प्रभुलाई महिमा, यो प्रभुको महिमा हो। आज उहाँको कारणले प्रार्थनाको जीवन, चाहे मान्छेले जस्तो सुकै भने पनि आफ्नो प्रार्थनाको जीवन चाहिँ तपाईँले कमजोर नबनाउनुहोस्। यदि कमजोर हुनुहुन्छ आज भनेपछि, तपाईँ प्रार्थनामा कमजोर हुनुभयो भने तपाईँको आर्थिक स्थितिमा पनि तपाईँ कमजोर हुनुहुन्छ, शारीरिक स्थितिमा पनि कमजोर, मानसिक स्थितिमा पनि कमजोर, सबै कुरामा कमजोर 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 हुँदै हामी घट्दै घट्दै जान्छौँ। आज विश्वासीहरू यहाँ पनि कतिजना को कस्तो छ भन्ने कुरा उसको प्रार्थनाको जीवनले देखाउँछ, उसको चेहराले देखाउँछ को कस्तो छ भन्ने कुरा। त्यसैले तपाईँ र मैले आज कहाँनिर चाहिँ सुधार गर्नु छ भने आफ्नो प्रार्थनाको लेभल, आफ्नो विश्वासमा प्रार्थनाको लेभल बढाउनुहोस्, बढाउनुहोस्। यदि कमजोर छौँ, हामी सुरु गरेका छैनौँ भने सुरु गरौँ, सुरु गरौँ। यो मसीह जिन्दगीमा हाम्रा छोराछोरीले प्रार्थना गरेर सुरु उहाँलाई सिकाउँ। हाम्रो प्रार्थनाको जीवन आज हामीले सुरु गरौँ। यदि हामी प्रार्थनाको जीवन सुरु भएन भनेदेखि हामी कमजोर पर्दै जान्छौँ पछाडि। आज धेरैजना मान्छेहरू प्रोफेसीमा पछाडि भागिरहेका छन्। ओ त्यसले मलाई भविष्यवाणी गर्दोस्, त्यो चर्चमा त मान्छेहरू यस्तै बुर्लुङ बुर्लुङ परिदिन्छन्, त्यतातिर मान्छेहरू एकदम लडिरहेको छ, ओ त्यता त्यस्तो भविष्यवाणी गर्छ। परमेश्वरले त्यस्तो प्रोफेसीको लागि हामीलाई बोलाउनु भएको होइन कि परमेश्वरकोमा हामीलाई चाहिँ प्रार्थना गरेर हामी उहाँलाई जान्नको लागि प्रभुले बोलाउनु भएको हो। हामी उद्धार र मुक्ति तब पाउँछौँ जब हामी परमेश्वरपट्टि हामी प्रार्थना गर्न सुरु गर्छौँ। तपाईँले आफै सिक्नुहुन्छ प्रभुको जीवनमा प्रभु तपाईँको बोल्नुहुन्छ, पवित्र आत्मा तपाईँले पाउनुभएको छ, प्रभुले तपाईँलाई सिकाउन चाहनुहुन्छ। त्यसै कारणले हामीले निरन्तर प्रार्थना गरौँ। यदि कमजोर छौँ भने पनि, कमजोर छौँ भने पनि प्रार्थना गर्न सुरु गरौँ। मन लाग्दैन भने पनि मन लाग्ने नलाग्ने कुरो होइन कि बस्छौँ। कसैसित रिस छ, तपाईँलाई झगडा छ, अशान्ति छ, बस्नुहोस्, एकान्तमा गएर बस्नुहोस्। आउने दिनमा भयो भने मैले अरू पनि प्रार्थनाको बारेमा बताउने छु। अरू एकान्तमा गएर बस्नुहोस् अनि प्रभुलाई चिन्तन गर्नुहोस्, बोल्नुहोस्, तपाईँ आफै आफै बोल्नुहोस्, आफै प्रभुको कुराहरू सुन्नुहोस्। तपाईँलाई परम प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिन बोलाउनु भएको हो, प्रभुले तपाईँलाई चुन्नु भएको छ ताकि हामी सतर्क भएर निरन्तर प्रार्थना गरिरहौँ। निरन्तर प्रार्थनामा हाम्रो जीवन लगाऊ। Never stop praying. प्रार्थना गर्न नरोक्नुहोस्, नरोकिनुहोस्, जस्तो सुकै परिस्थिति पनि आउँछ, प्रार्थनामा आफूलाई खडा गर्नुहोस्। तब मात्रै शैतान, यो दुश्मन, शत्रुहरूलाई तपाईँले भगाउन सक्नुहुन्छ। जससँग चाहिँ निराश हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, प्रार्थनामा निरन्तर बनिरहनुहोस्। यही मेरो आजको सन्देशबाट तपाईँ सबैलाई उत्साहित गर्न चाहन्छु। रोमीको 12:12 पनि परमेश्वरको वचनमा भनेको छ, प्रार्थनामा निरन्तर लागिराख। दाजुभाइ दिदीबहिनी जति पनि बाइबलमा पढ्नुहुन्छ, प्रार्थनाका योद्धाहरूबाट नै परमेश्वरले उनीहरूलाई कार्य गर्नुभएको छ। यदि कार्य देख्न चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँ शक्तिशाली भएको देख्न चाहनुहुन्छ, प्रभुको अभिषेक तपाईँले आफ्नो जीवनमा बगेको, आफूलाई आशिषित भएको, परिवार आशिषित भएको चाहनुहुन्छ भनेदेखि आजदेखि तपाईँले प्रार्थनाको जीवन नरोकिकन लगातार हामी निरन्तर रूपमा प्रार्थनामा हिँडौँ, प्रार्थनामा चलौँ, अनि परमेश्वरले हाम्रो जीवनलाई, परिवारलाई उज्यालो बनाउनुहुन्छ। यसैले आज हामी तपाईँ आफैले आफ्नो जीवनमा जाँच गर्नुहोस्। मेरो जीवनमा डराउनु पर्दैन, लाज मान्नु पर्दैन। आज यदि मैले मेरो प्रार्थना गर्दैन, किन भन्दा यो तपाईँले आफैलाई कमजोर बनाइरहनु भएको छ। त्यसैले हामीले आफ्नो जीवनमा प्रार्थनाको जीवन चाहिँ बढाउनु अनिवार्य छ। प्रार्थना गर्नु निरन्तर, प्रभुको बाइबलले त भन्छ निरन्तर हर समयमा प्रार्थनामा लागिरहौँ। काम छैन, काम मिल्छ, हरेक जग्गामा जान्छ, यो मात्रै त्यसले तपाईँलाई जीवन जीवित बनाएर राख्छ, नै भने अरू कुनै पनि बाटो छैन। त्यसै कारणले आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु कि निरन्तर प्रार्थनामा लागिरहनु भनेको परमेश्वरसँगको सम्बन्धमा बनिरहनु हो, परमेश्वरसँग येशूसँगको सम्बन्धमा बनिरहनु हो। त्यस्तो भयो भने तपाईँले प्रभुको आवाज सुन्नुहुन्छ, प्रभुको बाटोमा तपाईँले चाहनु आशिषित हुनुहुन्छ। यो प्रभुको वचन हो। अब तपाईँले आशिषित भएर आफ्नो जीवन जिउन सिक्नुहुन्छ। यदि आज हामीले प्रार्थनाको जीवन छोडिदियौँ भनेदेखि हाम्रो विश्वास पनि छोडियो। विश्वासीहरू भनेर प्रार्थना नगर्दैन भनेपछि त्यो विश्वासी होइन। विश्वासी भन्छ तर प्रार्थना गर्दैन भनेदेखि त्यो विश्वासी होइन। आफैले जाँचौँ आज म कुन दर्जामा खडा छु। म विश्वासी भन्छु, म चाहन्छु, हरेक कुरा गर्छु, तर चाहिँ मेरो प्रार्थना घरमा छैन, मेरो बाहिर हिँड्दा, कामहरू गर्दा, बिमार हुँदा प्रार्थनामा भरोसा छैन भनेदेखि हामी चाहिँ कहीँ न कहीँ आत्मामा कमजोर परिरहेका छौँ। त्यसैले आफूलाई जाँचौँ र प्रभुसँगको सम्बन्धमा अगाडि बढौँ। आफ्नो खुट्टामा हामी सबै उभिनेछौँ। आउनुहोस्, अब यस घडी हामी प्रार्थनाको लागि यदि हामीमा कमजोरी छ भने पनि परमेश्वरसँग भनौँ कि प्रभु, म प्रार्थनामा अगाडि बढ्न चाहन्छु। प्रभु, तपाईँले मलाई हिम्मत दिनुहोस्, मलाई शक्ति दिनुहोस्, मलाई तागत दिनुहोस्, ताकि म तपाईँको राज्यमा प्रार्थनाको लागि बढ्न पाऊँ, प्रार्थनामा हिँड्न सकौँ। प्रभुको वचनमा भनेको छ, जब पत्रुस झ्यालखानमा थिए अनि ती झ्यालखानमा हुँदाखेरि उनको चर्च मण्डलीले प्रार्थना निरन्तर उनको लागि गरे, अनि जसको फलस्वरूप अनि चाहिँ पत्रुस चाहिँ स्वर्गदूत पठाएर परमेश्वरले पत्रुसलाई झ्यालखानाबाट बाहिर निकाल्नुभयो। यदि तपाईँ आज कुन दर्जामा हुनुहुन्छ, तपाईँको दिमागमा के चलिरहेको छ, बोझ सोचमा बिचलीमा परिरहनु भएको छ, दुःखमा परिरहनु भएको छ, वेदनामा परिरहेको छ, चर्चमा जान्छु शान्ति मिल्दैन, अनि बाहिर पनि कहीँ पनि आफ्नो अशान्तिमा महसुस गरिरहनु भएको छ, प्रभुलाई भन्नुहोस्, प्रभु, प्रभु आज म चाहिँ तपाईँसँग प्रार्थनामा बढ्न चाहन्छु। यदि तपाईँ आज प्रभुसँग आफ्नो जीवनलाई प्रभुको प्रार्थनामा राख्नुभयो भनेदेखि प्रभुले आफ्नो साँचो शान्ति तपाईँलाई दिनुहुनेछ। प्रभुले तपाईँलाई नयाँ गराउनुहुनेछ। प्रभुले तपाईँलाई शक्ति दिनुहुनेछ। परमेश्वरको वचनमा लेखेको छ, अनि जसले परमेश्वरप्रति निरन्तर प्रार्थनामा बनिरहनेछ अनि तिनीहरूले जयवन्त जीवन जिउनेछन्। परमेश्वरको वचनमा लेखेको छ। यसैले मेरो दाजुभाइ यदि हारको जीवन लागिरहेको छ, हताश लागिरहेको छ, कमजोरी महसुस भइरहेको छ, आफ्नो जीवनमा डर जस्तो लागिरहेको छ, मैले के गल्ती गरेँ जस्तो तपाईँको जीवनमा लागिरहेको छ भने तपाईँको जीवनमा प्रार्थनाको अभाव छ। र परमेश्वरले प्रार्थनाको जो अभावहरूलाई तिनीहरूलाई भर्न चाहनुहुन्छ। जसरी विधवाको जीवनमा चाहिँ त्यो परमेश्वरले तेल दिइरहनु भयो, जबसम्म भाँडा मिलिरहे उसको जीवनमा तेल आइरह्यो। अनि यो जीवनमा तपाईँ आफ्नो तेल, परमेश्वरको अभिषेक, परमेश्वरको आशिष आफ्नो जीवनमा थामिरहन चाहनुहुन्छ भनेदेखि तपाईँले आफूलाई परमेश्वरसँग प्रार्थनामा लीन बनाइरहनु अनिवार्य छ। त्यसैले आज आफूलाई म आफ्नो तपाईँको सम्झौता परमेश्वरसँग हो, हामीलाई देखाउनको लागि होइन।
जसरी परमेश्वरले ऐना हेर्नको लागि तपाईलाई चाहिँ कसैले भन्नु पर्दैन, तपाईँ आफ्नो बानी आदत परिसकेको छ। आफ्नो प्रभुसँगको सङ्गति गर्नलाई, प्रार्थना गर्नलाई पनि तपाईँले आदत बनाउनुहोस्। आजदेखि सुरु गर्नुहोस्। कमजोर हुनुहुन्छ भने आजदेखि सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई बलवन्त तुल्याउनु हुनेछ। शैतानले तपाईँलाई रोकिराखेको छ भने पनि परमेश्वरले तपाईँलाई हतियार दिनुभएको छ तोड्नको लागि, किल्लाहरूलाई तोड्नको लागि, ती शैतानका तागतहरूलाई भस्म गर्नको लागि परमेश्वरले तपाईँलाई प्रार्थनाको शक्ति दिनुभएको छ। त्यसैले परमेश्वरमा लागिरहनुहोस्। आउनुहोस्, हामी मिलेर प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभुलाई हामी प्रार्थना गर्नेछौँ।